नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको क्लासेसमा स्वागत छ। आज मिति 2083 साउनको 5 गते, हिजो साउनको 4 गते मात्रै साँझतिर चाहिँ नेपाल सरकार मन्त्री परिषदले चाहिँ अब यो आर्थिक वर्ष, यो चालु आर्थिक वर्षका लागि विज्ञापन नगर्ने है। यदि विज्ञापन गर्नै परेछ भने पनि प्रधानमन्त्रीको कार्यालयबाट स्वीकृति लिएर लोकसेवा आयोगले विज्ञापन गर्न सक्नेछ भन्ने जुन नोटिस आयो, जुन न्युज आयो, जुन सूचना आयो, यो सूचना आइसके पछाडि ब्याङ्किङ सेक्टरका विद्यार्थीहरू पनि निकै नै अलमलमा पर्नुभयो। सङ्गठित संस्थाको तयारी गर्ने विद्यार्थीहरू पनि एकदम कन्फ्युजनमा पर्नुभयो। ओहो, अब तयारी गरेर के गर्नु, परीक्षा दिन पाइँदो रहेनछ, यसपालि भ्याकेन्सी नै नखुल्दो रहेछ भनेर निकै नै अलमलमा पर्नुभयो। यदि तपाईँहरू अझै पनि अलमलमा पर्नु भएको छ भने त्यो अलमलबाट बाहिर निस्किनुहोस्। प्रेम सरले केही भन्नुभएको छैन भनेर पनि धेरैले म्यासेज गर्नुभएको छ। ब्याङ्किङ स्पेसल एकाडेमी भनेको त सक्सेस एकाडेमी हो, सक्सेस एकाडेमी अहिलेसम्म बोलेको छैन, अहिलेसम्म नबोलिसकेपछि त परीक्षा हुँदैन होला भनेर पनि धेरैले आकलन गर्नुभएको छ। मैले त्यसको क्ल्यारिटी दिनका लागि म अहिले चाहिँ यो क्लासेस बनाइदिँदैछु। अब हिजो साँझ आयो, त्यस पछाडिका क्लासेसहरू मेरो थुप्रै क्लासेसहरू भए, म क्लासमै व्यस्त भएँ र मैले हाम्रा विद्यार्थीहरूलाई त भनेकै हो, हुन्छ ढुक्क भएर तयारी गर्नुहोस् भनेर युट्युबमा चाहिँ जानकारी दिन सकेको थिएन। बिहानमा पनि एकदमै क्लासेस भयो, अहिले अलिकता टाइम मिलेको छ, मैले तपाईँलाई जानकारी दिन खोज्दैछु। हिजोको नोटिसले ब्याङ्किङ सेक्टरलाई केही पनि असर गर्दैन। हिजोको नोटिस के का लागि हो भने खरिदार सुब्बा निजामतीका लागि हो। हेर्नुहोस् है, खरिदार सुब्बा निजामती कर्मचारीहरू धेरै भएका छन्, सरकारलाई भार धेरै भएको छ, पहिला तिनीहरूलाई मिलान गर्ने, कर्मचारी चाहिए भने तिनीहरूलाई मिलान गर्दै गर्दा पनि कर्मचारीहरू अरू चाहिए भनेपछि प्रधानमन्त्रीको कार्यालयबाट स्वीकृति ल्याउने अनि विज्ञापन गर्ने भनेको। सङ्गठित संस्थाको आफ्नै नियम हुन्छ, छुट्टै सिस्टम हुन्छ। सङ्गठित संस्थालाई सरकारले तलब खुवाउनु पर्दैन, सङ्गठित संस्थाका कर्मचारीहरूलाई सङ्गठित संस्थाहरूले नै खुवाउँछन्। विद्युत प्राधिकरणकोलाई विद्युत प्राधिकरणले नै खुवाउँछ आफ्ना कर्मचारीलाई, राष्ट्रिय वाणिज्य ब्याङ्कको राष्ट्रिय वाणिज्य ब्याङ्कले नै खुवाउँछ, नेपाल राष्ट्र ब्याङ्कको त्यही हो, कृषि विकास ब्याङ्कको त्यही हो, नेपाल ब्याङ्क लिमिटेडको त्यही हो। त्यस कारणले गर्दा यो भ्रममा नपरिकन भोलि अथवा पर्सिबाट तपाईँको सङ्गठित संस्थाको प्रिटेस्टको फर्म खुल्छ, प्रिटेस्टको फर्म भरेर तयारीलाई एकदम मजबुत ढङ्गले लैजानु होला है, एकदमै मजबुत ढङ्गले लैजानु होला। एक दिन मात्रै भ्रममा पर्नुभयो भने पनि धेरै कुराहरू पढ्नबाट छुट्छ है। त्यस कारणले गर्दा तयारीलाई अब्बल बनाएर लैजाने। भोलि अथवा पर्सिबाट तपाईँको सङ्गठित संस्थाको प्रिटेस्टको फर्म खुल्छ। अब तपाईँको कम्पिटिसन चाहिँ अलिकति हाई हुनसक्छ। खरिदार सुब्बा निजामतीका कर्मचारीहरू पनि यतै ब्याङ्किङको तयारी गर्न आउँछन्, त्यसैले गर्दा तयारी चाहिँ स्ट्रङ बनाउनुहोस्। ब्याङ्कमा यसले केही असर गर्दैन है, ब्याङ्कमा केही असर गर्दैन। शाखाहरू विस्तार भइरहेको छन्, कर्मचारीहरू हट्छन्, नयाँ कर्मचारीहरू थपिन्छन्, बढी भएको छैनन्, सर्टेजै छ ब्याङ्कमा कर्मचारी। त्यस कारणले गर्दा हजुरको ब्याङ्कको भ्याकेन्सी आउँछ, ढुक्क भएर तयारी गर्ने है। अब सक्सेस एकाडेमी बोलेन भनेर धेरैको गुनासो थियो, म बोलिदिएँ, बुझ्नुभयो। टिकटक, फेसबुक, युट्युब सबैतिर राखिदिन्छु। अनि सँगसँगै यदि तपाईँहरू चाहिँ अहिलेसम्म पनि कतैबाट तयारी क्लासेस जोइन गर्नु भएको छैन यो सङ्गठित संस्थाको ब्याङ्किङ सेक्टरका रिटर्नका क्लासेसहरू भने अब जोइन गरेर पढ्न सुरु गर्ने है। हाम्रो ब्याङ्किङ स्पेसल एकाडेमी भनेको तपाईँको ब्याङ्कको मात्रै पढाउने एकमात्र एकाडेमी हो हाम्रो यो सक्सेस एकाडेमी, नेपालभरिकै एकमात्र एकाडेमी हो। स्पेसल एकाडेमीबाट ब्याङ्किङ सेक्टरको तयारी गरेर अब्बल ढङ्गले तयारी गर्न चाहनुहुन्छ भने जोइन हुन सक्नुहुनेछ। हिजोबाट मात्रै नयाँ सेक्सन, एकदमै फ्रेस सेक्सन हामीले सुरु गरिदिएका छौँ। प्रिटेस्टको मात्रै तयारी गरेको 2000 रुपियाँ लाग्छ। सँगसँगै हजुरले राष्ट्रिय वाणिज्य ब्याङ्क एउटा ब्याङ्कको सँगसँगै पढ्ने प्रिटेस्ट प्लस एउटा ब्याङ्कको पढ्ने हो भने 4500, अनि त्यस्तै गरी दुईवटा ब्याङ्क र प्रिटेस्ट पढ्दा 6500, तिनवटा ब्याङ्क र तपाईँको चाहिँ चारवटै ब्याङ्क भनौँ न, चारवटै ब्याङ्क र तपाईँको प्रिटेस्ट पढेको 7500 पर्छ भने नाम ननिस्किँदासम्म पढेको 10,000 रुपियाँ पर्छ। ढुक्क भएर यताउता केही पनि दिमागमा नसोचेर मेहनतलाई चाहिँ अगाडि बढाउनुहोस्। अलमलमा पढ्नुभयो भने प्रिटेस्टको परीक्षा बिग्रिन्छ, प्रिटेस्टको परीक्षा बिग्रियो भने त अब खरिदार सुब्बाको फर्म भरेर उतै परीक्षा दिनु पर्ला भन्ने पनि भएन है यसपालि, होइन, निजामतीतिर जाम्ला भन्ने कुरा पनि भएन। त्यस कारणले गर्दा तपाईँले के बुझ्नु पर्यो भने हजुरहरूले चाहिँ अब शिक्षक सेवातिर पनि यो लागू हुँदैन, मात्रै खरिदार सुब्बा निजामतीतिर मात्रै यो चाहिँ तपाईँको लागू हुन्छ। ब्याङ्किङलाई यसले केही पनि असर गर्दैन, सङ्गठित संस्थालाई हिजोको नोटिसले केही पनि असर गर्दैन है त। ल, यति कुराहरू म बोलिदिएँ, मैले भनिदिएँ, अब तपाईँ ढुक्क भएर तयारी गर्ने। अहिले 11 बजे लाइभ प्र्याक्टिस सेसनको क्लासेसहरू चलाउन अलिकता टाइम मिलिरहेको छैन, विद्यार्थीको चाप अलि धेरै छ। म टाइम मिलाएर फेरि 11 बजेको लाइभ सेसनको क्लासेस बनाउने प्रयत्न गर्नेछु। आज नभए तापनि भोलिबाट चाहिँ तपाईँको त्यो सेसन चल्नेछ है। फ्री प्र्याक्टिस सेसनको क्लास मात्रै त नपुग्ला, त्यस कारणले गर्दा तयारी क्लास नै जोइन गरेर राम्रोसँग पढ्नुहोस्। जिरो लेभलदेखिको क्लास छ, हिजो एउटा भएको छ, त्यसको रेकर्डेड हेर्ने अहिले जोइन गरेर, अनि आज साँझबाट चाहिँ बसिहाल्ने। साँझ भ्याइन्छ भने साँझ, साँझमा भ्याइँदैन भने भोलि बिहानबाट क्लासमा बसिहाल्नुपर्छ भन्दै आजको यो जानकारी सहितको क्लासेसबाट म प्रेम सर बाहिरिन्छु। हवस् त, धन्यवाद।